आदरणीय दर्शक महानुभाव नमस्कार, म भीमबहादुर थामी। मैले यसअघि तपाईहरुलाई अक्सफोर्ड डिक्सनरीको बारेमा जानकारी दिएको थिएँ र तपाईले त्यहाँ धेरैले भ्यू गर्नुभयो र राम्रो राम्रो कमेन्ट पनि गर्नुभयो। त्यसको लागि तपाईहरु सम्पूर्णलाई धन्यवाद। आज म अक्सफोर्ड डिक्सनरी मात्र होइन, अक्सफोर्ड डिक्सनरी अलि हाई क्वालिटीको मान्छेले अथवा अलिकति पढे लेखेको इङ्ग्लिस नजानेको मान्छेले जान्ने कुरा भयो भने म तपाईलाई अब हामी नेपालीहरूको लागि इङ्ग्लिस कसरी सिक्ने, अहिलेको जमानामा त्यो इङ्ग्लिस नेपाली डिक्सनरी किनेर तपाईहरू नेपाली जानिराख्नु, इङ्ग्लिस जानिराख्नु पर्दैन। अब तपाईहरूको एन्ड्रोइड फोनलाई सही सदुपयोग गरेर पनि तपाईले इङ्ग्लिस नेपाली डिक्सनरी प्रयोग गर्न सक्नुहुनेछ र नेपाली इङ्ग्लिस कन्भर्ट गर्न सक्नुहुनेछ र तपाईले बढीभन्दा बढी इङ्ग्लिस वर्डहरू नेपालीमा सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ र बढीभन्दा बढी नेपाली वर्डहरूलाई पनि इङ्ग्लिसमा कन्भर्ट गर्न सक्नुहुनेछ। यही कुरालाई म तपाईलाई भन्न चाहन्छु। यसको लागि तपाईले तपाईको एन्ड्रोइड फोनमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जहाँबाट तपाईले सजिलैसँग इङ्ग्लिस सिक्न सक्नुहुनेछ। यो एकदमै प्रचलितमा रहेको इङ्ग्लिस हो र यसमा तपाईले यो डिक्सनरी प्रयोग गरेर तपाईले धेरैभन्दा धेरै अंग्रेजी सिक्न सक्नुहुनेछ। इङ्ग्लिस टु नेपाली डिक्सनरी, जसको लागि तपाईको लागि हामीले एउटा रिपोर्ट तयार पारेका छौँ र तपाईले त्यो रिपोर्ट हेरेर पनि तपाईले हामीलाई जानकारी तथा सल्लाह सुझाव दिन सक्नुहुनेछ र हामी तपाईलाई त्यो रिपोर्ट केही समयपछि देखाउनेछौँ। र सजिलोसँग इङ्ग्लिस सिक्नको लागि कृपया यो एन्ड्रोइड एप डाउनलोड गर्न नभुल्नुहोला भन्दै तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। स्टुडेन्ट टिभी नेपाल, विद्यार्थी पत्रकारिताको क्षेत्रमा पहिलो विद्यार्थी च्यानल। यसमा तपाईले सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसकेपछि हामी तपाईलाई धेरैभन्दा धेरै ज्ञानका कुरा सिकाउँछौँ र केही समयपछि म तपाईलाई एउटा यस्तो एन्ड्रोइड एप देखाउँछु र तपाईले देशको जुनसुकै देशमा बसेर पनि तपाई जुनसुकै भाषा पनि आफू सजिलैसँग जान्न सक्नुहुनेछ र त्यसको बारेमा म तपाईलाई केही दिनमा जानकारी दिनेछु। एउटा यस्तो एन्ड्रोइड एप हो, तपाईले फोटो खिचेर अर्थात् जुनसुकै भाषा पनि तपाईलाई जुनसुकै भाषामा ट्रान्सलेट गर्न सक्नुहुनेछ। म तपाईलाई त्यो एप्सको बारेमा केही दिनपछि जानकारी दिनेछु र तपाईलाई यो बारेमा पनि म सुझाव दिनेछु भन्दै तपाईलाई यो इङ्ग्लिसबाट नेपाली कसरी सिक्ने र नेपालीबाट इङ्ग्लिस कसरी सिक्ने भन्ने कुरा म यो रिपोर्टमा देखाउन चाहन्छु र यो एउटा एप्स डाउनलोड गर्नुपर्छ। हेर्नुहोस् यो रिपोर्ट। यो एप्स डाउनलोडको लागि सबभन्दा पहिले तपाईँ प्ले स्टोरमा जानुहोस् र सर्च बारमा तपाईले इङ्ग्लिस नेपाली डिक्सनरी भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईले यहाँ विभिन्न धेरै प्रकारका डिक्सनरी देख्न सक्नुहुनेछ। त्यसमध्ये तपाईले यसलाई क्लिक गर्नुहोस् र यसलाई डाउनलोड गर्नुहोस्। मैले पहिले नै डाउनलोड गरिसकेको छ। यहाँ तपाईले विभिन्न रेटहरू डाउनलोडहरू देखाउनुहुन्छ। यो धेरै चर्चित एप हो, यसलाई धेरैले डाउनलोड गरिसक्नु भएको छ। तपाईले यहाँ यसरी पनि यो एपलाई हेर्न सक्नुहुनेछ र तपाईले यो एप्स डाउनलोड गर्न सक्नुहुनेछ र तपाईले यसलाई डाउनलोड गर्नुपर्नेछ। सबैभन्दा पहिले तपाईले यो इङ्ग्लिस डिक्सनरीलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईलाई यहाँ एउटा यस्तो स्क्रिन फेस देखाइदिन्छ र तपाईले यहाँ जुनसुकै वर्डहरू पनि युज गर्न सक्नुहुनेछ। जस्तै यो फेसमा तपाईले यहाँ धेरैभन्दा धेरै फेसेसहरू छ, त्यसको बारेमा म तपाईलाई केही समयपछि दिन्छु। तपाईले यदि नेपाली इङ्ग्लिस कुनै वर्ड आएन, जस्तै मानव तपाईलाई HABIT ह्याबिट वर्ड आएन भने तपाईको यहाँ सम्पूर्ण डिटेल देखाइन्छ। नेपालीमा बानी जस्तै तपाईहरूलाई धेरैवटा वर्डहरू देखाइन्छ, तपाईको इक्जाम्पल सहित डेफिनेसन पनि दिन्छ। अनि त्यसै गरी नाउन सब तपाईहरूलाई यहाँ दिएको हुन्छ। यदि तपाईले यो प्रोनाउन्सिएसन आएन भने यसले प्रोनाउन्सिएसन पनि गरिदिन्छ। यी सुन्न सक्नुभयो।
Habit.
त्यसैले तपाईले नेपालीमा आएन र नेपालीको पनि प्रोनाउन्सिएसन गरिदिन्छ, तपाईले यसरी सुन्न सक्नुहुनेछ।
अंग्रेजी सिक्नको लागि सबैभन्दा तपाईँले यो एप डाउनलोड गर्नको लागि सबैभन्दा तपाईँले प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरको सर्च बारमा तपाईँले इङ्ग्लिस डिक्सनरी भनेर सर्च गर्नुहोस्।
यसरी तपाईँले इङ्ग्लिसबाट नेपालीबाट पनि सक्नुहुन्छ। त्यसरी यहाँ तपाईँलाई भोइस टाइपिङ पनि छ। यदि तपाईँले यहाँ भोइसबाट पनि तपाईँले कुनै वर्डहरू सर्च गर्न सक्नुहुन्छ, जसको लागि यो भोइस बटनमा क्लिक गर्नुहोला। जसको लागि तपाईँले यहाँ भोइस बटनमा क्लिक गरेर तपाईँले यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
हो, तपाईँलाई त्यसपछि त्यहाँ धेरैवटा डिक्सनरीहरू आउँछ, तपाईँ यहाँ देख्न सक्नुहुनेछ।
त्यसै गरी यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ धेरैवटा अप्सन दिन्छ। फेभराइट, तपाईँको फेभरेट वर्डहरू कुनै छ भने तपाईँले यहाँ राख्न सक्नुहुनेछ।
र त्यसपछि तपाईँले यसलाई
त्यसै गरी तपाईँले फेभरेटहरू पाउँछ।
क्लिक गर्नुहोस् र यसलाई डाउनलोड गर्नुहोस्।
त्यसरी हिस्टोरी, तपाईँले कुनै वर्डको सर्च गर्नुभएको छ भने हिस्टोरीमा आउँछ।
तपाईँले यसलाई यहाँ धेरैवटा यसको रेटहरू, डाउनलोडहरू देख्न सक्नुहुनेछ र तपाईँले यसलाई डाउनलोड गर्नुहोस् र यो अधिक डाउनलोड भएको एप हो।
यहाँ तपाईँले जुन जुन वर्डहरू सर्च गर्नुभएको छ तपाईँ सब यहाँ देखाइदिन्छ है। तपाईँको धेरैभन्दा धेरै वर्डहरू सर्च गरेको देखाइदिन्छ। मैले धेरै पहिले नै वर्ड सर्च गरिसकेको थिएँ।
तपाईँले यहाँबाट धेरै कुरा जान्न सक्नुहुनेछ र मैले डाउनलोड गरिसकेको छु।
त्यसै गरी तपाईँले गेम पनि खेल्न सक्नुहुनेछ। तपाईँले इङ्ग्लिसबाट नेपालीमा र नेपालीबाट इङ्ग्लिसमा कसरी कन्भर्ट गर्ने भनेर यहाँ गेम खेल्न सक्नुहुनेछ।
र
यी तपाईँहरू यहाँ गेम पनि देख्न सक्नुहुनेछ। लोडिङ, त्यसै गरी मोडल टीलाई इङ्ग्रेजीमा के भन्छ भनेर तपाईँले यसरी क्लिक गरेपछि मिलेको छ, नेक्स्ट गर्न सक्नुहुनेछ। त्यसै गरी ब्याप अबाउटलाई तपाईँ के भन्न सक्छ भनेर अबाउट यसरी गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ नेपालीबाट, त्यसै गरी तपाईँले इङ्ग्लिसबाट नेपालीमा पनि गेम खेल्न सक्नुहुनेछ। त्यसरी ट्विटिङ कडालाई नेपालीमा के भन्छ यसरी सर्च गर्न सक्नुहुनेछ। र तपाईँले यहाँहरूको खाद्य नट र यस्तोलाई पनि सर्च गर्न सक्नुहुनेछ। यसरी तपाईँको धेरैभन्दा धेरैहरू छ र अन्य धेरै गेमहरू छन्, तपाईँ खेल्न सक्नुहुन्छ। त्यो सेटिङमा जान सक्नुहुनेछ। तपाईँले यहाँ तपाईँको अटो सर्च आफै पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको यसरी धेरैभन्दा धेरै रहेको छ। तपाईँ सेटिङमा गएपछि यहाँ तपाईँको साइजहरू छ, साइजहरू बढाउनु घटाउन सक्नुहुनेछ। यसरी तपाईँले यो इङ्ग्लिस टु नेपाली डिक्सनरीलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी यसको ब्याकअप फाइल सिस्टम रहेको छ, restore file system, email or comments र कपिराइट गर्न चाहनुहुन्छ भने कपिराइट पनि छ, डिक्सनरी सबै। यसरी तपाईँले यो इङ्ग्लिसको सही सदुपयोग गरेर तपाईँ इङ्ग्लिस टु नेपाली जान सक्नुहुन्छ। र यदि तपाईँलाई नेपालीबाट इङ्ग्लिस आएन भन्नु चाहनुहुन्छ भने कुनै नेपालीमा वर्ड सर्च गरेर तपाईँले इङ्ग्लिसमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा वर्ड सर्च गरेर देखाइदिन्छु। म अहिलेलाई नेपालीमा के भन्छ भनेर तपाईँलाई सर्च गर्न चाहनुहुन्छ भने यामी यानी डब्लु मिनो मिनो यसलाई तपाईँले नेपालीमा सर्च गर्न सक्नुहुन्छ। यस्तै तपाईँले धेरै वर्डहरू सर्च गर्न सक्नुहुनेछ र यो इङ्ग्लिस टु नेपाली डिक्सनरी प्रयोग गरेर तपाईँले धेरैभन्दा धेरै कुरा जान्न सक्नुहुनेछ। यसको लागि यति नै। तपाईँले यो एप्सको भरपम सदुपयोग गर्नुहोस् र तपाईँ इङ्ग्लिस जान्ने बन्नुहोस् भन्दै आजको लागि यति नै। अरू बेला पनि हामी विशेष विशेष कुराहरू तपाईँलाई लिएर आउनेछौँ भन्दै यसको लागि यति नै। अर्कोमा फेरि भेटौँला। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो स्टुडेन्ट टिभी नेपाल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।